निर्जला एकादशीमा छरेको तुलसी कहिले रोप्ने, तुलसी रोप्ने दिन कहिले हो, हरिशयनी एकादशी व्रत कहिले पर्न गएको छ, यो पालि चतुर्मास व्रत प्रारम्भ कहिलेबाट हुँदैछ, घरमा तुलसी रोप्नाले कस्तो फल प्राप्त हुन्छ, घरको कुन दिशामा तुलसीलाई रोप्नुलाई अति उत्तम मानिन्छ, पूर्व फर्केको घरमा कता तुलसी रोप्ने, पश्चिम फर्केको घरमा कता तुलसी रोप्ने, उत्तर फर्केको घरमा कता तुलसी रोप्ने, दक्षिण फर्केको घरमा कता तुलसी रोप्ने, तुलसीको दैनिक पूजा विधि के हो, घरमा तुलसी रोप्नाले हामीलाई के कस्तो फल प्राप्त हुन्छ भन्ने बारेमा विविध कुराहरूको जानकारी गराउनको लागि उपस्थित भएको छु। कृपया भिडियोलाई पूरा हेरेर साथ दिनुहोला। आउनुहोस् आजको बसाइलाई शुभारम्भ गरौँ तिथिमितिबाट। विक्रम सम्वत 2082 साल असार महिनाको 22 गते विशेष गरेर हरिशयनी एकादशी व्रत पर्न गएको छ है, आइतबारको दिन छ। यसैगरी अंग्रेजी समय अनुसार 2025 जुलाईको 6 तारिकको दिनमा हरिशयनी एकादशी व्रत पर्न गएको छ। यसै दिन हो तुलसी रोप्ने दिन। अस्ति निर्जला एकादशीको दिन जस जसले तुलसीको दल राख्नु भएको छ नि, उहाँहरूले तुलसी रोप्ने दिन आइसकेको छ। यही आइतबारको दिन 22 गतेको दिन हजुरहरूले आनन्दको साथमा तुलसी रोप्ने हो अनि तुलसीको सेवा गर्ने हो। हेर्नुहोस्, तुलसीमा सबै देवी देवताहरूको वास हुन्छ। भनिएको छ तस्य मूले स्थितो ब्रह्मा, तुलसीको मूल भागमा ब्रह्माजीको वास हुन्छ अरे। मध्ये देवो जनार्दन, मध्य भागमा स्वयं भगवान विष्णुको वास हुन्छ अरे। मञ्जरिया वसते रुद्र, मञ्जरीमा रुद्र भगवानको वास हुन्छ अरे। त्यस कारणले गर्दा पनि तेन तुलसी पावनी, यो तुलसी अत्यन्त पावन छिन् भनेर बताइएको छ। त्यस कारणले गर्दा पनि तुलसी हामीले घरमा लगाउन आवश्यक पर्दछ। तुलसी जसले आफ्नो घरमा लगाएको छ उसको घर घर मात्रै होइन, उसको घर त तीर्थ स्वरूप हो भनेर बताइएको छ। जसको घरमा तुलसी हुन्छ त्यहाँ देवी देवता सारा तीर्थहरूको वास हुन्छ भनेर बताइएको छ। त्यस्तो घरको दर्शन मात्र गर्नाले पनि सारा पापहरू, ब्रह्महत्या जस्ता पापहरू पनि समाप्त भएर जान्छन् भनेर बताइएको छ। तुलसी वैज्ञानिक दृष्टिकोणले र आध्यात्मिक दृष्टिकोण दुवै पक्षमा तुलसीको धेरै ठुलो महिमा रहेको छ। त्यस कारणले गर्दा वैदिक सनातनीहरूले अवश्य नै तुलसीलाई लगाउनु पर्छ। जसको घरमा तुलसीको मठ हुन्छ, जसको घरमा शङ्ख घण्ट हुन्छ, जसको घरमा दैनिक भगवानको सेवा पूजा आराधना हुन्छ, त्यो घर घर मात्रै होइन, त्यो घर त वैकुण्ठ हो, त्यो घर त नारायण भगवानको वासस्थान हो भनेर बताइएको छ। त्यस कारणले गर्दा पनि तुलसीलाई लगाउन अत्यन्तै आवश्यकता छ। अब भने चर्चा गरौँ तुलसीलाई कता लगाउने त भन्दा, तुलसी लगाउनको लागि सबैभन्दा उत्तम दिशा भनेको चाहिँ ईशान दिशा हो। यदि ईशानतिर स्थान छैन भनेदेखि के गर्ने त भन्ने बारेमा पनि बताउँछु, कृपया ध्यान दिएर सुन्नुहोला। यदि हजुरहरूको घर पूर्वतिर फर्केको छ भने तुलसीको मठ हजुरहरूले ईशान कोणमा बनाउनुहोस्। घरबाट बाहिर निस्कँदाखेरि देब्रे हाततिर र घरमा प्रवेश गर्दाखेरि दाहिने हाततिर होस्। यदि हजुरहरूको घर दक्षिण दिशातिर फर्किएको छ भने हजुरहरूले तुलसीको मठलाई पूर्व र दक्षिणको बीच आग्नेय कोणमा राख्नुहोला। त्यसो गर्नाले हजुरहरू घरबाट बाहिर निस्कँदा देब्रे हाततिर पर्छ, भित्र प्रवेश गर्दा दाहिने हाततिर पर्छ। यदि हजुरहरूको घर पश्चिम दिशातिर फर्किएको छ भने हजुरहरूले तुलसीको मठलाई वायव्य कोणमा राख्नुहोला, ताकि हजुरहरू घरबाट बाहिर निस्कँदा दायाँ हाततिर पर्छ र भित्र प्रवेश गर्दाखेरि बायाँ हाततिर पर्छ। यसै गरी हजुरहरूको घर उत्तर दिशातिर फर्किएको छ भने हजुरहरूले तुलसीको मठलाई ईशान कोणमै लगाउनुहोला। घरबाट बाहिर निस्कँदा हजुरको दाहिने हाततिर हुन्छ भने घरमा प्रवेश गर्दाखेरि हजुरहरूको देब्रे हाततिर हुन्छ। यसलाई अति शुभ मानिन्छ। तर भुलेर पनि तुलसीलाई दक्षिण दिशातिर नलगाउनु होला अनि पश्चिममा पनि सकेसम्म नलगाउनु होला। यदि हजुरहरूले घरको वरिपरि तुलसी रोप्नु भएको छ भने त्यसमा दोष छैन, तर केवल मठ पूजा गर्ने गमलामै राख्न खोज्दै हुनुहुन्छ भने दक्षिण दिशातिर तुलसी नलगाउनु होला। जसको घरमा तुलसी हुन्छ नि त्यो घरमा भूत प्रेतको बाधा हुँदैन भनेर बताइएको छ, पितृदोष हुँदैन, वास्तु दोष हुँदैन, देवी देवताहरूको कृपा प्राप्त हुन्छ। यो लोकमा पनि उनीहरूले सुख प्राप्त गर्छन् र मृत्यु पश्चात पनि उनीहरूले मोक्ष गति र मुक्तिलाई प्राप्त गर्छन् भनेर बताइएको छ। यसमा कुनै शङ्का छैन। तुलसीको सेवाको अत्यन्तै धेरै ठुलो महिमा रहेको छ। तुलसीको सेवा गर्नु भनेकै नारायणको सेवा गर्नु हो। तुलसीलाई प्रसन्न बनाउनु भनेकै भगवान गोविन्दलाई प्रसन्न बनाउनु हो। त्यस कारणले गर्दा बडो श्रद्धा भक्तिको साथमा तुलसीको सेवा र आराधना गर्नुपर्छ। अब भने चर्चा गरौँ, तुलसीलाई हामीले लगाइसकेका छौँ, तुलसी गमलामा छिन् भने तुलसीको सेवा पूजा चाहिँ हामीले कसरी गर्ने त, यसको विधि विधान के हो त भन्ने बारेमा चर्चा गरौँ। यदि हजुरहरूले आफ्नो घरमा तुलसीको मठ लगाउनु भएको छ, तुलसी रोप्नु भएको छ भने हजुरहरू बिहान सबेरै उठ्नुहोला, उठेर स्नान गर्नुहोस्। स्नान गरेर शुद्ध पवित्र वस्त्रलाई धारण गरेर हजुरहरूले आफ्नो पूजा कोठामा गएर नित्य पूजा राम्रोसँग गर्नुहोला। त्यसपछि चन्दन, फूल, धूप, दीप हैन नैवेद्यहरू लिएर अनि एउटा लोटामा जल पनि लिएर हजुरहरू तुलसीको मठ भएतिर आउनुहोला। लोटालाई यसरी नबोक्नुहोला है। शिवजीको दर्शन गर्न जाँदा पनि, सूर्यलाई अर्घ्य दिन जाँदा पनि र तुलसीलाई जल चढाउन लाग्दा पनि लोटा यसरी बोकेर चाहिँ नआउनुहोला र तुलसीको मठको छेउमा आउनुहोस् र उभिएरै तुलसीको पूजा गर्दै हुनुहुन्छ भने खुट्टा पर पर नपार्नुहोला, खुट्टा छेउछेउमा राखेर हजुरहरूले बडो श्रद्धा भक्तिको साथमा तुलसीको पूजालाई प्रारम्भ गर्नुहोला। तुलसीको पूजा गर्दा सबैभन्दा पहिला हजुरहरूले हातमा चन्दन पुष्प लिएर प्रार्थना गर्नुहोला, हे तुलसी माता, हजुर मेरो घरमा आउनु भएको छ, कुनै दोषहरू, कुनै विघ्न बाधाहरू आइ नपरुन् है भनेर तुलसी मातालाई त्यो पुष्प चन्दनहरू अर्पण गर्नुहोला। यदि हजुरहरूले बसेर पूजा गर्दै हुनुहुन्छ भने घुँडाबाट बाहिर हजुरहरूले आफ्नो हातलाई नपुर्याउनुहोला, यसमा एकदमै विचार पुर्याउनुहोला है। त्यसपछि हजुरहरूले चन्दन चढाउनुहोला हैन, पुष्प चढाउनुहोला र जल जो छ, जल चढाउने बेलामा चाहिँ हजुरहरूले लोटाहरूलाई यसरी समाउनुहोला र जल एकपल्ट चढाउनुहोस्। कहाँ चढाउने त भन्दा तुलसीको फेदमा है, एकदम जडमा चढाउने हो जल चाहिँ। अनि चढाइसकेर एकचोटि चढाउने अनि दाहिने हाततिर तुलसीलाई पारेर एकचोटि परिक्रमा गर्ने। परिक्रमा गरेपछि फेरि अर्कोपल्ट चढाउने, फेरि परिक्रमा गर्ने, अनि फेरि अर्कोपल्ट चढाउने, फेरि परिक्रमा गर्ने र माथिबाटै हजुरहरूले जल चढाउने। तल एउटा बटुको कचौराहरू राख्न सक्नुहुन्छ, त्यहाँ माथिबाट चढाएको जल चाहिँ जम्मा होस्। त्यो जल हामीले घरमा छर्क्यौं, आफूमा छर्क्यौं भने कुनै पनि प्रकारको दोष, कुनै पनि प्रकारको विघ्न बाधाहरू आइपर्दैन भनेर बताइएको छ। तुलसीबाट सिंचित भएको जल जुन कटौरामा जम्मा भएको छ त्यसले अभिषेक गर्नाले गंगादि पावन तीर्थहरूमा गएर स्नान गरेको नुहाएको फल चाहिँ हामीलाई स्वतः प्राप्त हुन्छ भनेर बताइएको छ। त्यसमा कुनै पनि प्रकारको शङ्का छैन। त्यसपछि हजुरहरूले जल चढाइसकेपछि धूप गरिदिनु होला, बत्ती देखाइदिनु होला, नैवेद्यहरू अर्पण गर्नुहोला र तुलसी मातालाई प्रणाम गरेर जय जयकार भन्दै हे तुलसी माता हजुरले सधैँ रक्षा गरिदिनुहोस् भनेर हजुरहरूले बिहानको पूजालाई अनि विश्राम गर्नुहुन्छ। त्यसपछि पुनः बेलुका पनि हजुरहरूले बत्ती बाल्नुपर्छ। हेर्नुहोस् है, तुलसी रहेपछि अब तुलसी राख्नु भएको छ, बीचमा तुलसी सुको अथवा तुलसी मरिन भनेदेखि के गर्ने त भन्दा दुःख नमान्नुहोस्, उसलाई हटाउने, अर्को तुलसी शुभ दिनमा लगाउने अथवा कुनै पनि एउटा फुलहरूलाई लगाइयो भने पनि त्यसबाट फल प्राप्त हुन्छ, अत्यन्तै सुन्दर फल भनेर बताइएको छ। कस्तो त भन्दा हामीले तुलसीकै सेवा गरेको फललाई प्राप्त गर्छौँ, त्यसमा कुनै पनि प्रकारको शङ्का छैन, सन्देह छैन। तुलसी जसले आफ्नो घरमा लगाएको छ त्यो घरमा भूत प्रेतको बाधा कहिल्यै हुँदैन, उसको घरमा वास्तु दोष हुँदैन, उसको घरका सदस्यहरू कहिल्यै रोगी हुँदैनन्, अकालमा कसैको मृत्यु हुँदैन भनेर पनि शास्त्र हुँदी वर्णन गरेको पाइन्छ र त्यो घरमा दरिद्रता कहिल्यै पनि आउँदिनन् भनेर बताइएको छ। र यसै दिनबाट अर्थात् असार महिनाको 22 गतेबाट नै चतुर्मासको व्रतको पनि शुभारम्भ हुँदैछ। चतुर्मासको व्रतको विधि विधानहरूको बारेमा जानकारी गराउनको लागि दोस्रो भिडियो लिएर म हजुरहरूमाझ उपस्थित हुनेछु। अहिलेलाई भने मैले हजुरहरूलाई विशेष यो जानकारी गराएँ। यति नै भन्न चाहन्छु कि तुलसी हजुरहरू सबैले लगाउनुहोला, तुलसीको सेवा गर्नुहोला। तुलसीको सेवा गर्नाले यस लोकमा भुक्ति र परलोकमा मुक्ति मिल्छ, यसमा कुनै पनि शङ्का छैन। तुलसीको सेवा नै नारायणको सेवा हो, तुलसीको सेवा नै गोविन्दको सेवा हो, तुलसीको सेवा नै केशवको सेवा हो। त्यस कारणले गर्दा तुलसीको खुब सेवा गर्नुहोला, तुलसीको खुब पूजा गर्नुहोला श्रद्धा भक्तिको साथमा। अन्ततो गत्वा भगवानको धाम पाउनु पक्का हुन्छ भन्दै अरू कुराहरू हरिशयनी एकादशीको बारेमा, व्रत कसरी बस्ने भन्ने बारेमा अर्को भिडियो लिएर पुनः हजुरहरूमाझ उपस्थित हुनेछु भन्दै अहिलेलाई चाहिँ म पनि हजुरहरूमाझबाट बिदा चाहन्छु। हस्त।